अस्ट्रेलियाले हिजो बेलुका सार्वजनिक गरेको आफ्नो बजेटमा विद्यार्थी भिजा, पिआर र प्रोटेक्सन भिजाको बारेमा के कस्तो व्यवस्था गरेको छ त? सरसर्ती हेर्दाखेरि चाहिँ तिमी स्किलफुल छौ, पढ्न सक्छौ, हाइली स्किल्ड छौ भने आऊ पिआर लिऊ, छैन भने आफ्नो देश फर्क या आउँदै नआऊ भन्ने जस्तो वातावरण सरकारले बनाइरहेको देखिन्छ।
जो मान्छे अस्ट्रेलियालाई चाहिएको छ उनीहरूलाई अस्ट्रेलियामा राख्ने, जो मान्छे अस्ट्रेलियालाई चाहिएको छैन उनीहरूलाई चाहिँ बेसिकली आफ्नो अर्को अल्टरनेटिभ अप्सन खोज्नुहोस्, अर्को खोज्नुहोस् भनेको उनीहरूको प्रिटी मच एक्जिक्युसन पार्ट हो जस्तो मैले बुझाएको छु।
सबैभन्दा पहिला चाहिँ पिआर पाउनको लागि जुन पोइन्ट सिस्टम छ त्यो पोइन्ट सिस्टममा चाहिँ हेरफेर गरिने भनेर भनिएको छ र नम्बर दिँदाखेरि चाहिँ हायर एजुकेसन भएको, हाई स्किल्ड र यङ्गर मान्छेहरूलाई, थप युवाहरूलाई चाहिँ बढी पोइन्ट्स दिने भनेर भनिएको छ।
अस्ट्रेलियन इकोनोमी जहिले पनि माइग्रेसनले हेर्दाखेरि, अस्ट्रेलियन माइग्रेसनले हेर्दाखेरि अस्ट्रेलियन इकोनोमीको लागि नै हेर्छ, अस्ट्रेलियन बेनिफिटको लागि नै हेर्छ। र यङ्गर माइग्रेन्ट्स ल्याउन सक्यो भने चाहिँ यिनीहरूले यङ्गर माइग्रेन्ट्सले चाहिँ लङ टर्मसम्म काम गर्न सक्छ र इकोनोमीमा चाहिँ टेवा पुऱ्याउँछ होइन एउटा तरिकाले।
अलि यङ्गर मान्छेहरू जो चाहिँ पहिला 18देखि 24 को ब्राकेटमा पर्नुहुन्थ्यो र 25 भएपछि मात्रै लाग्छ, उहाँहरूलाई चाहिँ अलिकति बेनिफिट देखिन्छ एउटा। अनि अर्को चाहिँ जो पिएचडी रिसर्च कोर्सहरू पढ्नु भएको छ, अलि हाइली एकाडेमिक मान्छेहरू, उहाँहरूलाई पनि यो बजेटले चाहिँ बेनिफिट गर्ने देखिन्छ।
त्यस्तै सरकारले अस्ट्रेलियामै आइसकेका मानिसहरूलाई पिआर दिनका लागि प्राथमिकता दिने भनेर पनि घोषणा गरेको छ। आगामी वर्ष पनि 1,85,000 जति मानिसहरूलाई पिआर दिने, त्योमध्ये 70% जति 1,32,000को हाराहारीमा चाहिँ अस्ट्रेलियाभित्रैकै मानिसहरूलाई पिआर दिने भनेर भनिएको छ।
गभर्मेन्टले चाहिँ आफैले ट्रेनिङ दिएको स्कुल, आफैले ट्रेनिङ दिएको युनिभर्सिटी कलेजमा पढेको मान्छेहरूलाई जो अलरेडी यहाँ छन् र जसले इमिडिएट सर्टेजलाई फुलफिल गर्न सक्छन् उहाँहरूलाई प्रायोरिटी दिने भनेको, सो that त्यो प्रोसेसिङ टाइमको बिचमा जति पनि भिसाको प्रोसेसिङ टाइम हुन्छ त्यो बिचमा बाहिर बसेर कुर्न पर्ने मान्छेहरूले यहाँ काम गर्न पाएन, यहाँ अलरेडी मान्छे चाहिसकेको हुन्छ।
र त्यस्तै ट्रेड कोर्सहरू, इलेक्ट्रिसियन, प्लम्बरहरूको स्किल एसेसमेन्टलाई चाहिँ द्रुत गतिमा गराउने ताकि उनीहरू छिटोभन्दा छिटो आफ्नो काममा जान सकोस् र अस्ट्रेलियामा जुन क्षेत्रमा कामको अभाव भइरहेको छ उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यसमा पूर्ति गर्ने वातावरण मिलोस् भन्ने सरकारले तयारी गरेको छ। अब अलिकति स्टुडेन्ट भिजा र प्रोटेक्सन भिजाको पनि कुरा गरौँ। स्टुडेन्ट भिजाको एप्लिकेसनको इन्टिग्रिटीमा चाहिँ थप $20 मिलियन खर्च गर्ने भनेर सरकारले घोषणा गरेको छ। खास गरी डकुमेन्टेसनहरूमा नक्कली नआओस्, जेन्युन विद्यार्थीहरू परोस् भन्नका लागि यो लगानी गरिएको हो।
राम्रो फाइनेन्स, राम्रो जेन्युन स्टुडेन्टहरूलाई त खासै धेरै एफेक्ट गर्दैन, तर अब जो चाहिँ अब जस्तो फाइनेन्सहरू मिलाउने उहाँ नेपालमा होइन, जसको लोवर इन्कम छ र जसको ग्याप स्टडिजहरू धेरै छ तिनीहरूको लागि चाहिँ एफेक्ट गर्न सक्छ।
र प्रोटेक्सन भिजाको दुरुपयोग रोक्नका लागि पनि सरकारले ठूलो धनराशि यसपालि खर्च गर्ने देखिएको छ। खास गरी प्रोटेक्सन भिजाको दुरुपयोग गर्ने, सबै भिजा सकिसकेपछि यो भिजा हाल्ने बिना कारण र त्यसपछि यहाँ 3-4 वर्ष घुमिरहने, बसिरहने, काम गर्ने त्यस्तो मान्छेहरूको सङ्ख्या बढ्न थालिसकेपछि त्यसको प्रोसेसलाई छिटो छरितो र मोर इफेक्टिभ बनाउनका लागि सरकारले बढी ध्यान दिएको पाइन्छ यसपालि। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गरिरहेको छ। तपाईँ पनि आइटीको क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने यो कोर्स तपाईँका लागि फलदायी हुनसक्छ। यो कोर्स पढेर पनि जागिर पाउनु भएन भने 50% शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।